अब त्यसो भए मैले यत्रो कुरा भनिराख्दाखेरि तपाईँले मल खाद व्यवस्थापन गर्ने कसरी त भन्नाले अब खाद्य तत्त्व व्यवस्थापन गर्ने कसरी त? यत्रो कुरा भने यस्तो यस्तो कमी हुँदो रहेछ, यस्तो यस्तो स्रोत हुँदो रहेछ मलको भन्ने कुरा गरेँ भन्दाखेरि अब के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले जग्गा तयारी गर्ने बेलामा के गर्दाखेरि, जग्गा तयारी गर्दाखेरि जुन बालीको लागि पनि, चाहे त्यो सागको लागि होस्, चाहे त्यो के होस् भन्दाखेरि गोलबेडाको लागि होस्, चाहे त्यो के होस् भन्दाखेरि काउलीको लागि होस्, बन्दाको लागि होस्, तपाईँले जग्गा तयारी गर्ने बेलामा तिनवटा चिज छोड्नु भएन। पहिलो कुरा युरिया, डिएपी र पोटास। बुझ्नुभयो? युरिया मात्र हाल्ने होइन, के पनि हाल्नु पर्यो? डिएपी पनि हाल्नु पर्यो, पोटास पनि हाल्नु पर्यो। हो। अब मात्रा बाली अनुसार फरक हुन्छ। जस्तो कि सागवाला कुनै बाली छ भने, हरियो सागपातवाला छ भने त्यस्तो अवस्थामा के गर्ने हो भन्दाखेरि तपाईँले युरिया बढी हाल्ने हो, डिएपी र पोटास न्यून मात्रामा हाल्ने हो। तर के छ भन्दाखेरि फल जन्ने छ भनेको फल लाग्ने भने के के हो? गोलबेडा, भेडे खुर्सानी, काँक्रा, फर्सी हो। यस्तो चिजहरूमा फेरि तपाईँले के गर्ने हो भन्दाखेरि फर्स्ट डोज भनेको युरिया, डिएपी, पोटास सबै बराबर हाल्ने। त्यसपछि पछि गएर चाहिँ युरिया केही मात्रा बेला बेलामा थपिराख्ने र कहिलेकाहीँ चाहिँ यसरी 19 19 19 बनाएर हालिदिनु भयो भने एक लेभलको काम कुरो मिल्यो, सरी एक लेभलको काम कुरो मिल्यो। त्यसपछि अर्को कुरा आउँछ, हेर्नु है, सुन्नु, अहिले खुसी हुनुभएको छ फेरि। सुन्नुहोस् है, अब हेर्नु, अब एक लेभलको कुरो त मिल्यो, त्यसपछि के हुन्छ भन्दाखेरि बिरुवालाई पनि भित्रैदेखि अलिअलि के हो के हो, उकुस मुकुस उकुस मुकुस, हो कि होइन, हो कि होइन, हो कि होइन, के नमिले के नमिले जस्तो हुन्छ क्या। त्यो भनेको के हो त भन्दाखेरि बिरुवालाई सूक्ष्म तत्त्व पुगेको हुँदैन। के पुगेको हुँदैन? सूक्ष्म तत्त्व। है, त्यो सूक्ष्म तत्त्व भनेको के हो त भन्दाखेरि आइरन, जिङ्क हो, अनि त्यसपछि तपाईँको कपर, यस्ता यस्ता तत्त्वहरू पुगेको हुँदैन। त्यो तत्त्व के चाहिँ तत्त्व पुगेको होइन बाबु भनेर बिरुवालाई सोध्यो भने बिरुवाले भन्दैन, भन्छ त? भन्दैन। त्यही भएर हामीले के गर्ने भन्दाखेरि तँलाई जेसुकै नपुगेको भए पनि मैले दिने यही हो भनेर तपाईँले मल्टिभिटामिन हो, अनि माइक्रो न्युट्रिएन्ट्सको पाइन्छ नि, माइक्रो मिक्स भनेर पाइन्छ नि जुन, सुन्नु है, मल्टिभिटामिन या त माइक्रोमिक्स हो, यसको घोल पाइन्छ नि बट्टामा भिटामिन भनेर, त्यो ल्याउने, ट्याक्क के गर्ने भन्दाखेरि 15-20 दिन 15-20 दिनको अन्तरालमा छरिराख्ने, दिइराख्ने लाखा भन्दै हो। त्यो भएपछि के हुन्छ? बिरुवाले जे जे चाहिन्छ लिन्छ।
यो चाहिँ पातमा हाल्नु है।
कुरो बुझ्नुभयो?
मल्टिभिटामिन र अर्को के भन्नुभयो?
माइक्रोमिक्स, यो सूक्ष्म तत्त्व। ल ल अब ल अब हेर्नुहोस्, यति भएपछि हामी लाइनमा छौँ होइन त अहिले? ल अब हामी जाउँ गोठे मलको। अब हेर्नु है, गोठे मलको गुरु सरले अघि त कुरा गर्नुभयो है। अब यो विषयवस्तु मैले यता कभर गरेको थिएँ, त्यही भएर मैले त्यतिखेर पनि भनिनँ। ल हेर्नु है, गोठे मलको हाम्रो गाउँघरतिर यस्तो अवस्था छ, हेर्नु त, होइन र? हेर्नु त, यी हेर्नु त, यही होइन, यी हेर्नु त, यही होइन, थुपारिदिने, त्यही जम्मा हुन्छ। अनि के गरिदिन्छौँ? थुपारिदिन्छौँ, एकतिर ल्याएर थुपारिदिन्छौँ हो। अब बुझ्नु पर्यो, सुन्नुहोस् है, अब के हुन्छ भन्दाखेरि यो मलमा, यो मल आफैमा के भइरहेछ? भित्रभित्रै रासायनिक प्रतिक्रिया भइरहेछ, हो कि होइन भन्नु त? त्यही माथिबाट घाम लगाइदियो हो, मलको तापक्रम झनै बढ्यो कि बढेन हो? अनि झनै तापक्रम बढेपछि झनै छिटो रासायनिक प्रतिक्रिया भएर मलमा भएको तत्त्वहरू जति सबै के भएर जान्छ? हराएर जान्छ। अर्को कुरा, मल के हुन्छ? सुकेपछि मलको लगभग अहिले यहाँ कुरा आउँछ हेर्नु, लगभग अहिले यहाँ मैले लास्टमा देखाएको छु तपाईँको कति घाम सुकेपछि मल चाहिँ के हुन्छ भन्दाखेरि लगभग लगभग 25% मलको त कामै छैन भने जस्तै हो। कसरी मल हाल्ने भन्ने कुरा पनि सिकाउँछु अहिले। हेर्नु, यो मल राख्ने तरिका ठिक हो त? यसरी हेर्नु त, पानीले नि बगायो, घामले नि खायो, हो। यी हेर्नु त, के मल मूत्र सबै एकै ठाउँमा खिचडी छ यहाँ। अब हेर्नुहोस् त, यी अब यहाँबाट बगेर जान्छ, हेर्नु त, हो। मलको रस जति बगाएर अर्काको बारीमा पुऱ्याइदिन्छ, हो कि होइन भन्नु त? तपाईँ त बरु एग्रिमेन्ट गरेर छिमेकीसँग पैसा लिनु के, तपाईँको मलको पानी बगाउँछ भने हो। हो। ल अब हेर्नु है, त्यो अघिको भयो नि, त्यसरी के हुन्छ भन्दाखेरि मलको जुन सदुपयोग हुनुपर्ने हो त्यो हुँदैन, त्यो के भन्छ मल बिग्रिएर जान्छ हो। अब मलको उचित सदुपयोगको लागि के गर्ने त भन्दाखेरि हेर्नु है, यहाँ हेर्नु त पानी पिसाब सङ्कलन गर्ने छुट्टै छ होइन, हो। अनि के छ भन्दाखेरि यसरी सोत्तरहरू पनि मिक्स भएको छ, छ कि छैन? हो। हेर्नु त, पिसाब सङ्कलन गर्ने यसरी छुट्टै हो। ए यसरी ढोल बनाएको छ, हेर्नु त, हो। ए हेर्नु त यसरी हो। ए यसले त पकाउनै लाग्यो क्या। अब हेर्नु, मललाई पनि ठ्याक्कै यसरी के गर्ने भन्दाखेरि छोपेर राख्ने भनेको छ है। हेर्नु त, मललाई पनि के गर्नु पर्यो? छोपेर राख्नु पर्यो। हेर्नु त मल, यी हेर्नु, गाई बस्तु पनि यहाँ छ, छोपेर राखेको छ, मल पनि यहाँ के गरेछ? छोपेर राखेको छ, हो कि होइन? ल हेर्नुहोस्, यहाँ पानी जम्मा के अरे मूत्र जम्मा भयो, हो। यता के जम्मा भएछ? मल हो। हेर्नु त, यहाँ मल जम्मा भएछ, हो। छोपेर राख्नु पर्यो, घाम पानीबाट बचाउनु पर्यो, हो कि होइन? यी हेर्नु त, यी ल भन्नुहोस् त, यी यो के हो त? सही तरिका हो। ल हेर्नु, यो अझ सही तरिका। ल हेर्नु, ए कति खुसी छन् हेर्नु त मल छोपेको भनेर। ए यसरी हेर्नु त, ए पुरै हेर्नु कति सेफ गरेर राखेछ नि मल, होइन त? ए हेर्नु त, अब छोप्ने कुरा छैन भने कमसेकम के ढाकेर राखिदिउँ भनेको होइन त? थुप्रो लाएर के गर्ने, ढाकेर राखिदिने है। अब हेर्नुहोस्, यी दिदीले हेर्नु त के गरे हो, के गरेको हेर्नु त, मल थुपारे होइन हो। अब हेर्नु, यी यसरी मल छोपेर राखेको छ है। यो हेर्नु त, मल छोपेर राखेको छ। यो राइट कि रङ भन्नु त ल, यो राइट कि रङ हो? यो ठिक कि बेठिक? ठिक। हामीले के त भन्दाखेरि त्यो जस्तो सुन्नु है, सुन्नु, अहिले यहाँ अझै फोटो देखाउँछु अनि त्यसै अझै चिनि बुझिन्छ। हेर्नु है, यो हेर त के गरेको छ, चर्कदो घाममा लगाएर ठाउँ ठाउँमा नाना थरी के भन्छ परेम लाएर है, अनि त्यसपछि हेर्नु त पुरै ठाउँ ठाउँमा थुपारेछ हो। अनि यो के हुन्छ, सबै उडेर जान्छ, यो सबै उडेर जान्छ, नष्ट भएर जान्छ मलमा भएको तत्त्वहरू जति हो। अब हेर्नुहोस्, गर्ने के त, गर्ने के भन्दाखेरि कता गयो, हटाइ क्या, ए यहाँ ए हेर्नु, हेर्नु त, हेरियो, यो चाहिँ ठिक होइन भन्न खोजेँ है। यो साइडको यसरी हेर्नु, मल ठाउँ ठाउँमा थुपार्यो हो, जोत्नुभन्दा अगाडि मल यसरी फिजार्यो, यसरी ठाउँ ठाउँमा थुपारेर के भयो, मल घाम पानीले गर्दाखेरि के भएछ, त्यसमा भएको तत्त्व जति सबै उडाएर जान्छ हो। अनि यतातिर के गरेका छन् हेर्नु त, यो दिदीले के गरेछन्, यी थुपारी छन् अनि छोपेर राखिदिछन् हो, एक ठाउँमा लगेर थुपारिन् अनि छोपेर राखिदिन्। यसरी के भयो, अनि जोत्ने बेलामा ठ्याक्क या जोत्नुभन्दा एक दुई दिन अगाडि बल्ल के गरिन्, फिजारिन्। अनि यसरी के भयो भन्दाखेरि मलको प्रभावकारिता बढी भयो।
मल के सर, अब बोकेर त्यसरी नै गरेर अब भोलि जोत्नु छ भने आजलाई त हुन्छ होला नि।
हजुर, अँ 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 हुन्छ।
भोलि पर्सि जोत्नु छ भने।
ल हेर्नुहोस्, मैले तपाईँलाई देखाउन खोजेको यो कुरा हेर्नु त, अनुसन्धानको नतिजा अनुसार सुन्नु सुन्नु एकछिन हेर्नु त, रिसर्चले के भन्छ भन्दाखेरि गोठे मल वा कम्पोस्ट मललाई खेतमा लगेपछि घाममा सुक्न दिने हो भने 12 घन्टामा 6%, 36 घन्टामा 23% र 7 दिनमा 36% नाइट्रोजन नोक्सान भएर जान्छ। ल हेर्नुहोस् त। ल भन्नुहोस् त। ल अब भन्नुहोस् त, हामीले खेती गरिरहेको पद्धतिमा हैन, हामीले अहिले त कुरा के आयो भन्दाखेरि हेर्नु है, सुन्नु है एकछिन, सुन्नु त राम्ररी। आजकल के भन्छ भन्दाखेरि, आजकल के कुरा गर्छन् भन्दाखेरि कुन समयमा के लगाउने भन्दा नि कसरी र कति हैन, मल, सिँचाइ हो, रोग किरा।